आम काठमाडौँवासीहरूले काठमाडौँ भित्रिने क्रममा राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने एउटा चाहिँ प्रक्रिया हो।
हो।
यो चुनाव वास्तवमा यो मुलुकको लागि हितकर छैन। यो चुनावले झन् विखण्डन ल्याउँछ। बालेनहरू, रविहरू यी भनेका पश्चिमाहरूका मसिया हुन्।
सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
देश चुनावमा गइराखेको छ। यी चुनावको बिचमा राजा ज्ञानेन्द्र शाह यही फागुन 1 गते झापाबाट काठमाडौँ आउने कार्यक्रम छ। उहाँ पारिवारिक भेटघाटको लागि झापामा हुनुहुन्छ र राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने चर्चाका बिचमा राप्रपाले स्वागत कार्यक्रम राख्ने पनि घोषणा गरिराखेका छ। चुनावको मुखमा राजा ज्ञानेन्द्र शाहको झापादेखि काठमाडौँको यो भ्रमणलाई लिएर अथवा आउने क्रमलाई लिएर पनि चर्चा परिचर्चा भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरा त अब सरकारको बेला बेलामा बाहिर भ्रमण हुन्छ, विशेष गरेर यो जाडो याममा झापामा सवारी हुन्छ, त्यहाँ आफन्तहरूसँग भेटघाट गरिबक्सिन्छ। सायद त्यहाँका चाहिँ गण्यमान्य व्यक्तिहरूसँग पनि भेटघाट भएको हुनुपर्छ। अब अहिले निकै लामो समय झापामा राज भएपछि यो आउने फागुन 1 गते महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ काठमाडौँ फर्किबक्सिने कार्यक्रम छ र स्वाभाविक रूपमा गएको वर्ष 81 सालमा पनि पोखरामा लामो समय राज भएर फागुन 25 गते, फागुन 6 गते प्रजातन्त्र दिवसको सन्ध्यामा एउटा चाहिँ वक्तव्य मन्तव्य जारी गरिबक्स्यो।
हो।
त्यसपछि 25 गते चाहिँ सवारी भयो काठमाडौँ। सवारी हुँदाखेरि ठुलो जनमानसले काठमाडौँमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई स्वागत गरेको कुरा हामीलाई अवगत छ। त्यहाँ चाहिँ विमानस्थलबाट निर्मल निवाससम्म ठुलो भिड थियो। अब अहिले पनि राजा झापाबाट फर्किने क्रममा त्यसरी नै उल्लासमय वातावरणमा सरकारलाई काठमाडौँ फिर्ती गर्ने समयमा स्वागत गर्ने योजना बनेको कुरा तपाईँले भन्नुभयो।
हजुर।
त्यसमा चाहिँ राप्रपाले नेतृत्व लिएको छ।
हो।
यो चाहिँ राप्रपाको भन्दा पनि आम काठमाडौँवासीहरूले काठमाडौँ भित्रिने क्रममा राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने एउटा चाहिँ प्रक्रिया हो, एउटा चाहिँ काम हो।
हो।
त्यसमा चाहिँ
र चुनावको मुखमा राजा ज्ञानेन्द्र शाहको यो भ्रमणलाई त अर्थपूर्ण रूपमा हेरिएको छ फेरि।
चुनाव त पहिलो कुरा चाहिँ अब चुनावको कारण त होइन। अब जाडो याममा सरकार झापामा राज भइबक्स्यो। त्यसपछि फागुन अब त गर्मी पनि चढ्न थाल्यो नि त।
हो।
त्यसपछि सरकार चाहिँ काठमाडौँ फर्किने क्रममा भोलि पर्सि 1 गते फर्किबक्सिन्छ। त्यहाँ त चुनावसँग त्यति सरोकार छैन। तर म के भन्छु भने यो चुनाव जुन छ नि, यो हुन गइरहेको चुनाव, यो नेपालको यो चुनाव वास्तवमा यो मुलुकको लागि हितकर छैन।
यो चुनाव मुलुकको लागि हितकर छैन भरत बस्नेतज्यू, के कारणले?
हामीले विगत 48 सालपछि निकै चुनावहरू हामीले देख्यौँ। ती कुनै पनि चुनाव नेपाल र नेपालीको लागि हितकर थिएनन् र पछिल्लो जुन चुनावको रूपमा जुन संसदको चुनाव हो, के संविधान सभाको चुनाव हो, त्यो पनि संविधान सभाको चुनाव दुई दुई पटक हुन गयो। पहिलो चुनावले संविधान दिन सकेन, त्यसपछि दोस्रो चुनाव गर्नु पर्यो। यी सब चुनावहरूले एकपछि अर्को गरी नेपालको अस्मिता, अखण्डता, नेपालको स्थायित्व, नेपालको शान्तिमा आँच पुर्याएका छन्। अब आउने चुनाव यो 82 साल फागुन 21 गते हुने चुनाव, यो चुनावले झन् विखण्डन ल्याउँछ। यो चुनावमा कति थरीका कार्य मान्छेहरू चाहिँ संसदमा सहभागी हुने हुन्। सरकार थिर बन्ने छैन, धेरै दलको सरकार बन्नेछ, तिनीहरू बिचमा मनमुटाव हुनेछ, एकअर्कामा अमिल्दा कुरा हुनेछन्।
त्यसले गर्दा यसले दीर्घकालीन रूपमा निर्वाचनले परिणाम दिन्न, राम्रो परिणाम दिन्न। र म चाहिँ के भन्छु भने
तर परिणाम दिन्छ भनेर लागिराखेका छन् त राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह काठमाडौँको मेयर पदबाट राजीनामा दिएर म भावी प्रधानमन्त्री बन्छु, देशलाई निकास दिन्छु भनेर उहाँहरू लागिरहनु भएको छ। फेरि
अब यस्तो हुन्छ, चुनाव यस्तो हुन्छ भने सिक्किममा पनि विधानसभाको चुनाव भयो होइन, विधानसभाको चुनावले के गर्यो, सिक्किमलाई विलय गर्ने निर्णय गर्यो। युक्रेनमा पनि चुनाव भयो, त्यहाँ जेलेन्स्की भन्ने मान्छे राष्ट्रपति बन्यो, एउटा कलाकार, त्यसले मुलुकलाई युद्धमा फसायो र अहिले त्यो मुलुक जर्जर छ, त्यो अब बाँच्न नसक्ने अवस्थामा छ। त्यसले यस्ता चुनावले बालेनहरू, रविहरू यी भनेका पश्चिमाहरूका मसिया हुन्, पश्चिमा पनि विशेष गरेर अमेरिकनहरूका मसिया हुन्। यिनीहरूलाई चाहिँ युक्रेनको जेलेन्स्की जस्तै यिनीहरूलाई
अनि यिनीहरूलाई मसिया भन्ने चाहिँ आधार के छ त भरत बस्नेतज्यू? कि आरोपको लागि आरोप मात्रै हो?
अब जस्तो बालेन शाह त काठमाडौँ महानगरपालिकाको मेयर उठ्दा हुँदैखेरि उनी अमेरिकन युथ काउन्सिलको, मैले सुनेको अमेरिकन युथ काउन्सिलले 90,000 युवाहरूलाई सदस्य वितरण गरेको छ अरे। त्यसको पनि अध्यक्ष चाहिँ को? बालेन शाह अरे। मैले यो मान्छे त हाम्रो होइन, रवि लामिछाने पनि हाम्रो मान्छे होइन। त्यहाँ यी मान्छेहरूले नेपाललाई अझ अप्ठ्यारो पार्छन् र यिनीहरूलाई के गराइन्छ भन्दा जसरी यो अहिले अन्तरिम सरकार जुन बन्यो, अन्तरिम सरकार बन्ने बित्तिकै दया लामाले सन्देश दिए,
हो।
त्यो त बहुत दुर्भाग्यपूर्ण थियो, त्यो त चिनिया विरोधी गतिविधि थियो। नेपाललाई चिनिया विरोधी गतिविधिमा उक्साउने त्यो सन्देश हो होइन। त्यसले गर्दाखेरि त्यस्ता पात्रहरूलाई नेपालमा खडा गरेर विशाल छिमेकी राष्ट्र चीन र भारतका बिचमा असन्तुलन पैदा गरिदिने, अस्थिरता पैदा गरिदिने काम यिनीहरूले गर्छन् र यसले चाहिँ चिनियाहरू हामीसँग क्रुद्ध हुनेछन्, भारतीयहरू हामीसँग क्रुद्ध हुनेछन्, हामीले हाम्रो स्थायित्व जोगाउन हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि म भन्छु यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने जुन दल छ यो नेपाल र नेपालीको हितको लागि निर्माण भएको दल होइन।
हजुर।
यो नेपाल विरोधी दल हो, नेपालको अस्मिता विरोधी दल हो, नेपालको राष्ट्रिय एकता अखण्डता विरोधी दल हो, नेपालको धर्म संस्कृति परम्परा विरोधी दल हो, नेपालको राष्ट्रसत्ताको विरोधी दल हो। त्यसकारण यो दलले नेपाललाई युक्रेनको अवस्थामा नेपाललाई पुर्याउँछ भन्ने मेरो निर्क्योल छ।
हजुर भनिन्छु, तर अहिले पछिल्लो समयमा चुनावको सरगर्मी हुँदाखेरिमा नेपालमा राजसंस्थाको बहस त धेरै चुलियो। फागुन 25 देखि यहाँसम्म आउँदाखेरिमा अहिले पनि नेपालमा राजसंस्था चाहिन्छ, विकल्प र देशलाई निकास दिने बाटो राजसंस्था नै हो भने पनि राजसंस्थाका आन्दोलनहरू, बहसहरू, राजपरिवारको भूमिका त निकै कमजोर जस्तो देखिन्छ नि, अथवा त्यो होइन कि के हो?
अब यस्तो छ, अब दिन प्रतिदिन मान्छेहरूमा के चाहिँ भावना जागृत भएको छ भने हामीले गल्ती गऱ्यौँ, लै लैमा लाएर, राजनीतिक दलको लै लैमा लाएर हामीले राजालाई बिदा गऱ्यौँ, त्यो गलत थियो, त्यसै देशलाई अहिलेको जर्जर अवस्थामा पुर्यायो। अब हामीलाई राजा चाहिने रहेछ, कुनै न कुनै खालको राजा चाहिने रहेछ भन्ने भावना ठुलो सङ्ख्याका नेपालीहरूमा आएको देखिन्छ। अब त्यो जुन सङ्ख्या छ त्यो सङ्ख्या सङ्गठित छैन, त्यो असङ्गठित सङ्ख्या हो। त्यसलाई सङ्गठित गराउन सक्यो भने नेपालमा राजसंस्था पुनर्स्थापना गर्न, धर्म पुनर्स्थापना गर्न हामीलाई ठुलो कुरा हुने छैन।
तर बेला बेलामा राजसंस्थाका आन्दोलनहरू, बहसहरू र विभिन्न भेलाहरू पनि भइराखेका छन्, तर राजसंस्थाको लागि चाहिँ चर्को आन्दोलन चाहिँ किन हुन सकेन?
यो के छ भने राजसंस्था पक्षधरहरू सबै एकै ठाउँमा आएको अहिले देखिँदैन। धेरै राजसंस्था पक्षधरहरू छन्, तर तिनीहरूलाई नेतृत्व गर्ने एउटा शक्ति छ नि, एउटा नेता, त्यसको अभाव खड्किएको देखिन्छ। तर आफ्नो आफ्नो हिसाबले राज संस्थाको वकालत गर्ने धेरै सङ्घ संस्थाहरू छन्। अब म भन्छु तिनीहरूलाई सङ्गठित गरेर अघि बढाउनु पर्ने काम हामीले गर्नुपर्छ।
अब पछिल्लो समयमा दुर्गा प्रसाईले पनि राजसंस्थाको आन्दोलनलाई धेरै छेड्नु भएको छ। उहाँ बारम्बार पक्राउ पनि पर्नुभयो, हिजो मात्रै उहाँ हाजिर जवानीमा छुट्नु भएको छ। उहाँले जेलबाट निस्केर के भन्नुभएको छ भने फागुन 1 मै राजालाई नारायणहिटी हामी भित्राउँछौँ भन्ने दुर्गा प्रसाईको गर्जन छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब दुर्गा प्रसाईले एउटा यो जुन उहाँले सङ्केत आह्वान गर्नुभयो, घोषणा गर्नुभयो, त्यो राम्रो कुरा हो। दुर्गा प्रसाईले कहिलेकाहीँ चाहिँ अलिकति कुरा बाङ्गो टिङ्गो कुरा गरेको देखिन्छ, होइन, अस्थिर खालको कुरा गरेको देखिन्छ। अहिले यो जेलबाट छुट्ने बित्तिकै फागुन 1 गतेदेखि राजालाई पुनः गद्दीमा विराजमान गराउने काममा म लाग्छु भनेपछि त्यसलाई चाहिँ धेरैले साथ दिन्छन्। दुर्गाले अब अरू कुरा गर्नु भएन, त्यही कुरा मात्रै गरिराख्नु पर्यो। र त्यो कुरा गर्यो भने चाहिँ धेरै मान्छेको साथ उनले समर्थन उनले पाउनेछन् र त्यसले एउटा मूर्त रूप लिनेछ।
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी र कमल थापाहरू जो एकीकरण गरेर एकै ठाउँमा आउनुभएको छ, उहाँहरू पनि यो व्यवस्थाबाट चाहिँ निकास पाउँदैन, यो चुनावबाट केही हुँदैन, राजसंस्था नै चाहिन्छ भन्ने एजेन्डा बोक्नु भएको छ। उहाँहरू चाहिँ के हो यहाँहरूको नजरमा चाहिँ राप्रपा नेपाल चाहिँ र राप्रपा जो एकीकरणमा आउनु भएको छ?
हजुर, अब मेरो मान्यता तपाईँ सुन्नुहुन्छ भने वास्तवमा लामो समयदेखि राप्रपाले जब राज संस्थालाई पाखा लगाउने काम 62-63 भयो, होइन, धर्मनिरपेक्षता राष्ट्रलाई गराइयो, त्यस बेलादेखि नै उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्छ, राज संस्था पुनः बहाली हुनुपर्छ, सङ्घीयता नेपालमा आवश्यक छैन, दुईवटा सरकार भए पुग्छ, स्थानीय सरकार र सङ्घीय सरकार भन्ने मत बोकेर उहाँहरू हिँड्नुभयो। तर एउटा कुरा मलाई लागेको चाहिँ मेरो विचारमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान मानेर अगाडि नबढेको भए, यसलाई मुद्दाको रूपमा मात्रै लगेको भए र सदनमा नगएको भए, निर्वाचनमा भाग नलिएको भए यो पार्टीको साख अझ बढ्थ्यो, यसलाई मान्छेहरूले अझ सहयोग गर्थे। तर यिनीहरूले बेला बेलामा अब यो संविधानभित्र रहेर निर्वाचनमा भाग लिएर त्यसपछि मन्त्री परिषदमा गएर यिनीहरूले ठुलो त्रुटि गरेका छन्। त्यसैले गर्दा जनताहरू अलिकति उनीहरूसँग अलिकति नकारात्मक भाव जनताहरूको छ। तर अब म भन्छु कि यो मुद्दा उठाउने जुन संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्यको जुन मुद्दा उठाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, अब यसलाई पनि अब आगामी निर्वाचनमा आम नेपालीले बहुमत ल्याएर बढीभन्दा बढी मत दिएर उनीहरूलाई सदनमा पठाउँदाखेरि हाम्रो जुन आवाज छ त्यसलाई उनीहरूले घनीभूत गर्न सक्छन्।
अब राजसंस्थाको आन्दोलन र राजसंस्थाको एजेन्डा चाहिँ नेपालमा कहिले चाहिँ स्थापित होला त भरत बस्नेतज्यू? यसका बहसहरू धेरै भए, भेला धेरै भए, कार्यक्रम धेरै भए, राजा ज्ञानेन्द्र शाह आउँदाखेरिमा भव्य रूपले स्वागत पनि गरिन्छ, तर राजसंस्था स्थापित भने हुन सकिरहेका छैन नि।
अब यो राजा ज्ञानेन्द्र स्वयंले पनि के हुकुम भएको छ भने पटक पटक आफ्नो वक्तव्य मार्फत मलाई राजगद्दीमा आउने हो भने दलको पनि सहमति चाहिन्छ, जनताको सहमति त छँदैछ, दलीय सहमति पनि चाहिन्छ भनेर हुकुम भएको छ।
हो।
त्यसै गर्दा अब चाहिँ दलहरूमा चेतना खुल्नु पर्यो। त्यो चेतनाका आधारमा दलहरूले अब हामी मासिने भयौँ, विदेशीले अब हामीलाई सक्छन्, त्यही कारण हामीले स्वदेशकै शक्तिसँग शरण लिनुपर्छ भनेर उनीहरूले अब अहिलेको निर्वाचनमा के छ भने निर्वाचन भने के भने कम्युनिस्टलाई बढार्ने, होइन, जुन स्थायी शक्ति छ त्यो शक्तिलाई बढार्ने र नयाँ शक्ति जसले चाहिँ नेपालमा भारत र चिनको विरुद्धमा पश्चिमाहरूलाई भूमिका दिन्छन्, त्यस्तो शक्तिलाई ठुलो जित गराउने, ठुलो सङ्ख्यामा जित गराउने यो प्रपञ्च चाहिँ रचिएको छ। यो कुरा बुझेर नेपाली कम्युनिस्ट पार्टी एमाले नेपाली कम्युनिस्ट पार्टी होला नेपाली कम्युनिस्ट पार्टी यो
हो, जो प्रचण्ड संयोजक छन् नेपाली कम्युनिस्ट पार्टी।
प्रचण्ड, नेपाली कङ्ग्रेस अब गगन थापा, त्यस्तै अब शेरबहादुर देउपा, यी सबै मिलेर होइन हामीले विगतमा गलत गऱ्यौँ, विदेशीको निर्देशनमा हामीले नहुने काम गरेछौँ, राष्ट्र संस्थालाई पाखा लगाउनु हुँदो रहेछ, धर्मलाई हामीले फाल्नु हुँदो रहेछ। अब हामी राष्ट्र संस्था सहितको बहुदलीय परम्परामा अगाडि बढ्नुपर्छ भन्ने चेतना दलहरूमा खुल्यो भने राष्ट्र संस्था पुनर्बहाली मात्रै हुने होइन, नेपालमा बिस्तारै स्थायित्व पनि हुनेछ भन्ने मेरो बुझाइ छ।
हजुर, अब चुनावको कुरा चलिरहेको छ। भरत बस्नेतज्यू, तपाईँले यसपालि चुनावमा भोट हाल्नुहुन्न?
अब तपाईँले मेरो कुरा गर्नुभयो
तपाईँले के गर्नुहुन्छ यसपालि चुनाव आइरहँदाखेरिमा?
भने चाहिँ म त कता कता अहिले आएर राजा महेन्द्रले भनेको त्यति बेला भनेको कुरासँग सहमत भएको छु। राजा महेन्द्रले त्यति बेला के हुकुम भयो भने नेपाल जस्तो अशिक्षित अविकसित मुलुकमा बहुदलीय व्यवस्था अफाप रहेछ। 7 सालदेखि 70 सालसम्म त्यसरी नै अस्थिरता नेपालले भोगेको रहेछ, राजनीतिक अस्थिरता। अब 46 सालदेखि अहिले 82 सालमा पनि त्योभन्दा चरम अस्थिरता, राजनीतिक अस्थिरता नेपालले भोग्दै आएको छ। म चाहिँ 48 सालमा म विदेशमा हुँदाखेरि मेरो भोट मेरो छिमेकीले मैले नरुचाएको पार्टीलाई दिएछ। अनि त्यो कुरा पछि मैले थाहा पाएँ, हो राजा महेन्द्रले भनेको कुरा ठिक रहेछ है, होइन। त्यसैले म चाहिँ अब यो 48 सालदेखि आजसम्म मैले निर्वाचनमा भाग लिएको छैन,
ए, तपाईँले बहिष्कार गर्नुभएको छ अहिलेसम्म निर्वाचनमा?
मैले बहिष्कार गरेको छु।
भोट पनि हाल्नु न, तपाईँ निर्वाचनमा तपाईँलाई कुनै चासो छैन।
म भोट हाल्दिनँ, मलाई यो निर्वाचन मलाई स्वीकार्य पनि छैन। मैले भन्छु यो निर्वाचनले मुलुकको हित हेर्दैन, यसले खालि कार्यकर्ताका नेतालाई मात्रै हितको मात्रै हित हेर्ने हो, मुलुक र मुलुकवासीको यसले हित हेर्न सक्दैन भन्ने मेरो चाहिँ निर्क्योल हो।
हजुर, अब 48 साल यताबाट तपाईँले मत पनि हाल्नु भएको छैन, निर्वाचन तपाईँले बहिष्कार गर्नुभएको छ। तपाईँको एजेन्डा भनेको राजसंस्था नै हो, तर यो एजेन्डालाई अहिलेको अवस्थामा स्थापित गर्न सकिन्छ त? धेरै अगाडि बढिसक्यो, फेरि पछाडि फर्केर फर्केर राजसंस्था नै चाहिन्छ भन्नु चाहिँ अहिलेको समय सापेक्ष होइन कि भन्छ नि मान्छेहरूले।
अब मुख्य कुरा तपाईँ हामीलाई देश चाहिएको छ कि छैन? जस्तो तपाईँको एउटा इतिहासमा फर्केर हेर्ने हो भने बीपी कोइराला होइन, जो सर्वशक्तिमान प्रधानमन्त्री थिए होइन, 15 सालको निर्वाचनपछि, र अत्याधिक बहुमतले उनले प्रधानमन्त्री भए, अत्याधिक बहुमतले उनी प्रधानमन्त्री भए। उनको पद खोसियो 70 सालमा, उनी जेलमा बसे, सुन्दरी जल जेलमा 8 वर्ष बिताए। त्यसपछि उनी त्यहाँबाट उनी निर्वासमा गए, भारतमा 7-8 वर्ष बसे र अन्तिम अन्तिम चरणमा उनले के देखे भने भारतले के गराइदिएको देखे, सिक्किम विलय गराइदिएको देखे, पूर्वी पाकिस्तानले टुक्राएको देखे, अनि उनलाई इन्दिरा गान्धीले पनि दुःख दिएको देखे, भोगे। त्यसपछि उनलाई के लाग्यो भने यदि म निर्वासमा बसेर राजासँग झगडा गरेँ भने मेरो प्रजातन्त्र त मैले पाउँला, तर मेरो देश मैले पाउनु छैन। जसरी सिक्किमले प्रजातन्त्र पायो तर देश त पाएन नि, देश त गुमायो। त्यसै हिसाबले उनी मैले प्रजातन्त्रको लागि लडाइँ लड्नलाई मैले देश पनि चाहिन्छ, मेरो बिना देश मैले प्रजातन्त्र मैले भोग गर्न सक्दिनँ भनेर उनी अब प्रजातन्त्र प्राथमिकतामा पर्दैन, राष्ट्रियतालाई प्राथमिकता दिनुपर्छ भनेर राजाको गर्दनमाथि मेरो गर्दन भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी नेपाल फर्किनु भयो, बीपी गणेशमान नेपाल फर्किनु भयो। त्यो कुरा अस्ति कता हो, गगन थापाले पनि
हो भन्नुभएको छ।
भनेका छन् क्या होइन, नेपाली कङ्ग्रेस यसरी चाहिँ राष्ट्र संस्थासँगै सहकार्य गरेको दल हो भनेर भनेका छन्।
हो।
त्यसले गर्दाखेरि अब गगनले त्यो कुरा बुझेका छन् भने अब बीपीको बाटो नेपाली कङ्ग्रेसले लिनु पर्यो। यदि बीपीको बाटो नेपाली कङ्ग्रेसले लिन्छ भने त्यो भनेको राज संस्था सहितको प्रजातन्त्र। र म यहाँ के भन्छु भने राज संस्था चाहिँ कस्तो हुनु पर्यो भने अङ्कुशसहितको राज संस्था हुनु पर्यो, जसले दलहरूले राष्ट्रिय एकता अखण्डतामा आँच आउने काम गरे, राष्ट्रको हित विपरीत लागे भने त्यति बेला अङ्कुश लगाउने अधिकार सहितको राज संस्था नेपालमा हुनुपर्छ भन्ने मेरो जिक्कर हो।
भनेपछि काङ्ग्रेसले मात्रै राजसंस्थाको पक्षमा खुलेर आयो भने चाहिँ नेपालमा राजसंस्था आउन सजिलो छ हो? काङ्ग्रेसले मात्रै साथ दियो भने राजसंस्थाको पक्षमा।
मलाई के लाग्छ भने दुईटा दलहरूले जस्तो 47 सालको संविधान बन्नुभन्दा अगाडि 45 सालको जनआन्दोलनमा भारतले नेपाली कङ्ग्रेसलाई त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको नीति के थियो भने संवैधानिक राज संस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्ने बीपीले दिएको चाहिँ निर्देशन पार्टीलाई र वामपन्थीहरूसँग आमूल परिवर्तनको लागि सहकार्य नगर्ने। तर जब बीपीको देहान्तपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंहलाई भारतीयहरूले के भन्यो भने वामपन्थीहरूसँग सहकार्य गर, हामी सहयोग गर्छौँ प्रजातन्त्रको लागि भनेपछि 46 पछि 45-46 पछि नेपालमा नेपाली कङ्ग्रेसले बीपीको हित विपरीत, बीपीको चिन्तन विपरीत के अरे वामपन्थीहरूसँग सहकार्य गर्यो। त्यो सहकार्य गरेर के भयो, आज के देख्यो त भन्दाखेरि नेपाल वामपन्थीमय भयो, काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर हुँदाखेरि प्रजातन्त्र कमजोर भयो। काङ्ग्रेस कमजोर भएर चाहिँ राज संस्थालाई पाखा लाउँदाखेरि राष्ट्रिय एकता कमजोर भयो, राष्ट्रिय अखण्डता कमजोर भयो। त्यसै गर्दा 47 सालको संविधान नेपाली कङ्ग्रेस र वामपन्थीहरूले मिलेर ल्याएको हो। म चाहिँ के भन्छु भने त्यो संविधान फाल्नु हुँदैन थियो, च्यात्नु हुँदैन थियो। काङ्ग्रेस र एमाले भएर वामपन्थीले घोडा चढ्यो, त्यसमा उनीहरूले आफूले बनाएको संविधान राख्न सकेनन्। त्यसमै संशोधन गरेर चाहिँ माओवादीहरूलाई भित्राएको भए हुन्थ्यो, त्यो गर्न सकेनन्। त्यसै गर्दा अहिले पनि म के भन्छु भने 47 सालको प्रावधान अनुसार, प्रावधान अनुरूप संवैधानिक राज संस्था हिन्दू अधिराज्यलाई स्वीकार्दै काङ्ग्रेस र एमाले अगाडि बढ्नुपर्छ। किनभने काङ्ग्रेस र एमाले
ए एमाले पनि सँगै अगाडि बढ्नुपर्छ।
किनभने एमाले त संवैधानिक राज संस्था मानेकै हो नि, काङ्ग्रेसको त उसको चाहिँ विधानमै संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो। भनेपछि 47 सालको संविधानमा एमाले र सम्पूर्ण वामपन्थीहरूले पनि संवैधानिक राजै मानेको भनेपछि म के भने सम्पूर्ण वामपन्थीहरूले पनि संवैधानिक राजा मान्नुपर्छ। मेरो भए चाहिँ अङ्कुशसहितको संविधान, अङ्कुशसहितको राज संस्था र काङ्ग्रेसले त खुलेआम राज संस्थाको ओकालत गर्नुपर्छ। यदि राज संस्थाको ओकालत काङ्ग्रेसले गर्दैन भने काङ्ग्रेस पातलमा पुग्छ। र अब आउने शक्ति भनेको, निर्वाचनमा आउने शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो विचारमा गगन थापासँग मिलेर सरकार बनाउँछ। अनि एमाले र नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्षमा बस्नुपर्ने हुन्छ। र यहाँ अब के छ भने पश्चिमाहरूको रणनीति चाहिँ नेपालबाट वामपन्थीलाई सफाया गर्नुपर्छ, किनभने वामपन्थीहरूले दुःख दिए, यिनीहरू पटक पटक यिनीहरू चाहिँ धेरै चिनियासँग नजिक भए र पश्चिमा र दक्षिणलाई यिनीहरूले असहयोग गरे भन्ने बुझाइ छ अमेरिकनहरूको र पश्चिमाहरूको। त्यसले गर्दाखेरि अबको रणनीति भनेको चाहिँ जनताकै तहबाट वामपन्थीहरूलाई सफाया गर्ने।
हजुर, तपाईँले भनेको जस्तै भूराजनीतिको प्रभाव यहाँ देखिन्छ कि अहिलेको नेपालको चुनावलाई भारत र पश्चिमा अथवा अमेरिकीले सहयोग गरिराखेका छन्। जस्तो भारतले त अब प्राविधिक सहयोग गरेको छ, गाडीहरू पनि दिएको छ, नेपालमा चुनाव होस् भन्ने चाहेको छ भने चीन भने नेपालको चुनावलाई लिएर पूर्ण रूपमा असन्तुष्ट देखिन्छ। चिनिया राजदूत पनि अब यही साता नेपाल भ्रमणमा आउँदैछन् नयाँ राजदूत। यो हेर्दाखेरिमा चीनले नेपालमा चुनाव नहोस् भन्ने किन चाहन्छ?
यो चीनले त्यस्तो चाहेको छ कि छैन थाहा छैन, तर यो चुनाव मेरो लागि चाहिँ, म निर्वाचनमा भाग नलिने मान्छे, यो चुनाव चाहिँ नेपालको हितमा छैन। यो चुनाव अमेरिकन पश्चिमाहरूको हितमा छ, भारतीयहरूको पनि हितमा छैन, चिनियाहरूको पनि हितमा छैन। त्यसले गर्दा यो चुनाव हुन गइरहेको छ। जबरजस्ती गराउँछन्, गराएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो पार्टी बनाउँछन् र त्यसपछि गगनलाई त्यो सहकार्य गरेर लगाउँछन् र उनीहरूले सरकार बनाउँछन् जस्तो मलाई लाग्छ।
भनेपछि यो चुनावले निकास दिँदैन कुनै पनि हालतमा। बालेन शाहहरूले माया रहेछ देशैभरि, माया गर्नु देश बन्छ भन्दैछन्। रवि लामिछाने हामीलाई एकल बहुमत दिनुहोस्, हामी बोल्नु पर्दैन, 5 वर्षमा कामले बोल्छ भन्दैछन्।
अब हामीले रवि लामिछानेलाई देख्यौँ, ऊ पूर्व गृहमन्त्री पनि भयो, उप प्रधानमन्त्री पनि भयो, तर ऊ सबैभन्दा भ्रष्ट मान्छे रहेछ नि त। त्यो के अरे त्यो चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा उसले त्यति ठुलो भ्रष्टाचार गरेको छ भनेपछि यस्तो भ्रष्टले जित्यो भने र यस्तो मान्छेको सरकार बन्यो भने नेपालमा के होला त? त्यसले गर्दाखेरि यिनीहरू चाहिँ अझ पथभ्रष्ट हुन् रवि लामिछानेहरू। अब बालेन त हाम्रो मान्छे होइन।
तर काम गर्छु भन्ने आश्वासन दिएका छन् त।
यो बालेन भनेको चाहिँ कस्तो रहेछ भने जस्तो फिजीमा नि महेन्द्र चौधरी होइन ले शासन गरे नि हो, त्यो चाहिँ भारतीय मूलको मान्छे।
हो।
यो बालेन शाह पनि 3 पुस्ते भारतीय मूलको नेपाली नागरिक रहेछ हो। भनेपछि उसको हित केमा हुन्छ, कुन इन्ट्रेस्टमा उसले काम गर्छन्। त्यही कारणले यिनीहरू नेपाली, अब यहाँ जन्मसिद्ध भएका नेपाली पनि हामी नेपाली रहेनन्, ती विदेशी रहे, विदेशका एजेन्ट रहे। त्यही कारण यी एजेन्टहरूबाट हुने सरकार बन्ने सरकारले नेपालको हक र हित हेर्ने छैन, उनीहरूको हक र हित हेर्नेछ। र यसले उनीहरूले अमेरिकन र युरोपियनहरूको इन्ट्रेस्टलाई हेरेर भारत र चीन गतिविधि कार्यहरू गर्नेछन्, जसले नेपाललाई अप्ठ्यारो अवस्थामा पार्नेछ।
तर यिनीहरूकै क्रेज देखिन्छ त भरत बस्नेतज्यू, जहाँ जान्छन् बालेन शाह त्यही क्रेज छ, रवि लामिछाने जहाँ गयो त्यही क्रेज छ। उनीहरू आफ्ना उम्मेदवारहरूलाई मत मागिरहेका छन् त्यहाँका जनतासँग गएर। बालेन शाह त देशै दौडामा छन्, रवि लामिछाने आज रूपन्देहीमा बसेर त्यहाँका जनता उम्मेदवारहरूलाई चाहिँ त्यहाँका जनतासँग भोट मागिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि एकल बहुमत दिनुहोस्, चुपचाप घन्टी छाप, अब की बार बालेन सरकार भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ? उहाँहरू त त्यो रणनीतिमा हुनुहुन्छ नि त, देश दौडामा जाने, बालेन शाह रवि लामिछाने एउटै मञ्चमा उभिने र जनतालाई एकचोटि हामीलाई मौका दिनुहोस् भन्दैछन्। मान्छेहरू पनि झुम्मिएका छन् फेरि।
अब यो के छ भने दुर्भाग्यपूर्ण कुरा, दलहरूले नेपाललाई, नेपाली जनतालाई जे बाचा गरेका थिए त्यो बाचा अनुसार काम नगरेर भ्रष्ट भएका हुनाले बालेन र रविले मौका पाए होइन, बालेन र रविले मौका पाए। र नेपाली जनतालाई के लाग्छ भने बालेन र रवि चाहिँ शुद्ध छन्, यी नेपाली हुन्, नेपालको हित चाहन्छन्, नेपालीको हित चाहन्छन् भन्ने जुन एउटा भाष्य तयार पारिएको छ,
त्यो त पुराना दलहरूले काम नगरेर पनि त होला नि त।
त्यसले गर्दा त्यो गुमराहमा अब राखेर भ्रममा पारेर नेपाली जनतालाई भ्रममा पारेर अब बालेनहरूलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै मत दिएर जितायो भने नेपाली जनताले कहिले नपाएको दुःख पाउँछ। जसरी युक्रेनमा त्यो जेलेन्स्कीलाई त्यसको जताततै क्रेज भयो, त्यो एउटा चाहिँ एउटा कलाकार मात्रै थियो, त्यसलाई निर्वाचनमा भाग लिन लगाएर अमेरिकाले जनताले दिएको समर्थनले ऊ के भयो, राष्ट्रपति बन्यो।
हो।
राष्ट्रपति बनेपछि अमेरिकनको इन्ट्रेस्टमा काम गर्यो।
अनि त्यसपछि रुसले त्यो कुरालाई अस्वीकार गर्यो, रुसले त्यहाँ सेना पठायो र त्यहाँ एउटा ठुलो युद्ध अहिले पनि चर्किरहेको छ। त्यो कसको कारण भने अमेरिकनको टट्टु हुँदाखेरि, कठपुतली बन्दाखेरि देश त सिधायो नि त्यसले। त्यसरी नै यी पनि नव जेलेन्स्कीहरू हुन् क्या, रवि लामिछाने, बालेन भनेको नेपालमा नव जेलेन्स्कीहरू हुन्। यिनीहरूले भारत र चिनको विरुद्धमा नेपाललाई उभ्याउनेछन्, अमेरिका र युरोपको भुइँ चढेर। त्यसपछि नेपालले र नेपालीले ठुलो दुःख पाउँछन् भन्ने मेरो बुझाइ छ। त्यसैले आम नेपाली जनतालाई म भन्छु, नझुक्किनुहोस्, भ्रममा नपर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, बरु राप्रपालाई भोट दिनुहोस्। कमसेकम राप्रपाले त राष्ट्रिय हितको कुरा गर्छ, आफ्नो समाज, धर्म, संस्कृति, परम्परा बचाउनुपर्छ भनेर कुरा राखेको छ, राष्ट्र संस्थालाई अग्रणी भूमिकामा राखेको छ, धर्मलाई अग्रणी भूमिका राखेको छ। तपाईँहरूलाई भोटै दिनु छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्न म सबैलाई अनुरोध गर्छु।
अब राजा ज्ञानेन्द्र शाहले केही समय अगाडि राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको सङ्घारमा एउटा भिडियो सन्देश जारी गर्नुभएको थियो, जुन भिडियो सन्देशमा पहिला देश बिग्रेको चिन्ता मात्रै थियो भने अब देशै नरहने चिन्ता जो व्यक्त गर्नुभएको छ, यस पछाडिको सार चाहिँ के हो?
अब यो बडा बडा गम्भीर कुरा छ। एउटा राजा, हामी त भन्थ्यौँ, म चाहिँ 52 सालदेखि यो कुरा भन्दै आएको हो। त्यसपछि यो गहिरो रूपमा मैले भन्न थालेँ 58 साल जेठ 19 पछि दरबार हत्याकाण्डपछि म चाहिँ यही कुरा भन्थेँ कि नेपालको अब अस्तित्व नरहन सक्छ भनेर म एक सुरले बडा महाराज पृथ्वीनारायण शाहको विचारलाई प्रवाह गर्दै हिँड्ने मान्छे म लामो समयदेखि 52 सालदेखि। अब अहिले त्यो चिन्ता स्वयं राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले जनाउँदाखेरि यो त ठुलो सङ्केत हो नि त, यो त ठुलो एउटा चाहिँ अशुभ हो नि त नेपालको लागि त। त्यसले गर्दाखेरि अब नेपालीहरूले बुझ्नुपर्छ, त्यति ठुलो व्यक्तित्वले राजा स्वयंले पनि अब नेपाल नै नरहला है भन्ने शङ्का गर्नु यो त गम्भीर कुरा हो। यो गम्भीर कुरालाई आम नेपालीले हृदयगम गरेर कसरी हुन्छ नेपालको अस्तित्व अस्मिता सङ्कटमा छ, त्यसलाई जोगाउनुपर्छ। त्यो जोगाउने एउटै उपाय भनेको राज संस्थालाई पुनर्स्थापित गर्ने, धर्मलाई पुनर्स्थापित गर्ने। अब नेपालमा झन्डै 90% भन्दा बढी ओमकार परिवारका चाहिँ मान्छे छन्, ती सबै मान्छे मिल्नु पर्यो। त्यस्तै राष्ट्रवादी मान्छेहरू छन्, ती सबै मिल्नु पर्यो। मिलेर नेपालको अस्मितालाई जोगाउनु पर्यो र राजालाई राजगद्दीमा विराजमान गराउनु पर्यो र धर्मलाई यथा अवस्थामा राख्नु पर्यो भन्ने मेरो लामो यात्रा हो।
अब त्यो चाहिँ कहिले पुरा होला त? पूर्व राज परिवारको भूमिका पनि त्यति सन्तोषजनक भएन, राजा ज्ञानेन्द्र शाह पनि सक्रिय भएनन्, राजपरिवारले सही भूमिका खेलेनन्, राजावादीको आन्दोलन चर्काउनुको लागि राजा ज्ञानेन्द्र शाहको भूमिका सोही अनुसार हुनुपर्ने थियो भन्ने कुरा पनि आउँछ नि, यो चाहिँ के हो?
अब यो यस्तो हुन्छ, अब विभिन्न मान्छेहरूको आफ्नो आफ्नो सोचाइ हुन्छ। अब राजाले आफूले गर्ने काम क्रियाकलाप गरि नै राखिबक्सेको जस्तो लाग्छ मलाई। जस्तो नेपालमा भ्रम सिर्जना गराएर राजालाई पाखा लाउने काम गरियो, त्यो भ्रम सिर्जना गराउनेमा विदेशीहरूको ठुलो हात छ र त्यसमा पनि दक्षिणको त्यति बेलाको कङ्ग्रेस आएको हात थियो, रको हात थियो। र अब राजाले दक्षिणसँग पनि संवाद गरेको बुझिन्छ। उत्तर पनि राष्ट्रसत्ता, नेपालको राष्ट्रसत्ता हुँदाखेरि हाम्रो राम्रो चाहिँ सम्बन्ध थियो, स्थायित्व थियो हाम्रो सम्बन्धमा भन्ने कुरा बुझेको छ। र अहिले आएर भारतले पनि के बुझ्यो भने नेपालमा राजा हुँदाखेरि भारतको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई राजाले राम्रोसँग हेरेको थियो भन्ने कुरा उनीहरूले पनि बुझेका छन्। त्यही कारणले चीन र भारत दुवैको बुझाइमा नेपालमा राष्ट्रसत्ता सहितको हिन्दू अधिराज्य हुनुपर्छ भन्ने बुझाइ छ। अब यसमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू सहभागी हुनुपर्छ। अब राजा स्वयंले पनि गर्नुपर्ने भूमिकाहरू, जस्तो राजा जनतालाई एकट्ठा गराउने, जनतालाई आह्वान गराउने। अब आह्वानको क्रममा पनि यो गएको फागुन 6 गते होला, त्यति बेला अब त जनताले हामीलाई साथ दिने बेला भएको छ होइन भनेर चाहिँ हुकुम भयो। त्यसले गर्दा चाहिँ त्यही अनुसार जनतालाई साथ दिने हिसाबले फागुन 25 गते ठुलो सङ्ख्यामा मान्छेहरू
हो, अब मैले के त्याग गर्नुपर्ने त्याग गर्न तयार छु भन्नुभयो उहाँले।
त्यो पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि अब राजाले त सबै कुरा त्याग गरिबक्स्यो होइन। अब त्याग्ने भनेर त मुलुकै त्याग्ने हो, अरू त के त्याग्नु छ र होइन। नेपाल छोडेर विदेशमा जानु बाहेक अर्को त त्याग केही छैन। त्यसैले गर्दाखेरि मेरो विचारमा सरकारबाट जति जति त्याग गरिबक्सिनुपर्छ त्यो त्याग गरिबक्सेको छ। अब जनताका नेताहरू कार्यकर्ताहरूले के बुझ्नु पऱ्यो भने हामीलाई अस्ति भनौँ न भदौ 23-24 मा अब दुई तिहाईभन्दा बलियो सरकारलाई 22 घन्टामा युवाहरूले विस्थापित गरे भनेपछि यिनीहरू कहाँ रहेछन् त, यी दल कहाँ रहेछन् त होइन, कहीँ पनि रहन्छन्।
हो।
यिनीहरूको चाहिँ त्यो के अरे जग त एकदम कमजोर रहेछ हो, यति यति कमजोर रहेछ कि 22 घन्टामा भुराहरूले युवाहरूले चाहिँ सिधाइदिए यिनीहरूलाई।
हो।
अब त्यसबाट के बुझ्नुपर्छ भने अब उनीहरूले बुझेका छन् यो युवाहरूलाई कसले चाहिँ उचाल्यो, कसले चाहिँ यस्तो चाहिँ अवस्थामा पुर्याइदियो भन्ने कुरा उनीहरूले बुझे। त्यो बुझ्ने हो भने अब हामीलाई राजा नभई हुँदो रहेछ। यदि राजा त्यति बेला भएको भए चाहिँ राजाको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री केपी ओली भाग्न बाध्य हुनु पर्दैन थियो। शेरबहादुर देउबा र आरजु देउबालाई त्यस्तो साङ्घातिक आक्रमण हुने थिएन, उनीहरूको घर जल्ने थिएन। त्यसैले सम्पूर्ण नेपालीको स्थायित्वको लागि, शान्तिको लागि, दलहरूको पनि स्थायित्वको लागि, शान्तिको लागि राज संस्था अपरिहार्य भएको हुनाले आम नेपालीहरूले दबाब दिनु पर्यो दलहरूलाई, र दलहरूले पनि अब स्वीकार्नु पर्यो कि राज संस्था नेपालको लागि अपरिहार्यता छ भनेर स्वीकार्नु पर्यो। र त्यो स्वीकारोक्तिको सँगै हामी अगाडि बढ्यौँ भने हामीले राष्ट्रको एकता अखण्डतालाई कायम गर्न सक्छौँ। त्यसपछि बिस्तारै हामी विकासतर्फ अगाडि बढ्न सक्छौँ। र यो जुन अब बहुदलीय व्यवस्था जुन छ, यो अनुत्तरदायी बहुदलीय व्यवस्था, यसलाई चाहिँ उत्तरदायीपूर्ण बहुदलीय व्यवस्था बनाउनुपर्छ।
हजुर, अब अन्त्यमा भरत बस्नेतज्यू, राज संस्थाको यत्रो बहस चलिरहँदाखेरिमा देशमा चुनाव पनि एकातिर अगाडि बढिराखेको छ। यो चुनावलाई लिएर आम जनताहरूलाई यहाँले के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
मैले अघि पनि भने, म आम जनतालाई पहिलो कुरा त यो चुनाव हामीले बहिष्कारै गर्नुपर्छ जस्तो होइन। यो चुनावले राम्रो नतिजा ल्याउँदैन। यदि चुनावमा भाग लिनुहुन्छ भने नेपालको राष्ट्रियता सम्बन्धी मुद्दा बोकेको एउटै मात्रै दल भनेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसको चुनाव हलो चिन्ह छ, त्यसलाई अत्याधिक मत दिएर विजय गराउनुहोस्। अब उसले पहिलो पार्टी नभए पनि बलियो पार्टी भयो भने राष्ट्रियताको मुद्दा उठाउँछ, राजाको मुद्दा उठाउँछ, हिन्दू धर्मको मुद्दा उठाउँछ, जुन हाम्रो लागि अपरिहार्य छ भन्छु म।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।